आदरणीय दर्शकवृन्द नमस्कार। मेडिकल माफिया भनेर चिनिएका दुर्गा प्रसाईले एकपछि अर्को अडियो काण्ड बाहिर ल्याउँदै राष्ट्रिय स्वतन्त्र पार्टीको अस्तित्व नै खतरामा पुर्याउँछु भनेर धावा बोलिरहेका छन्। विभिन्न कार्यक्रमहरूमा अराजक भाषण गर्दै खुकुरी बोकेरै बाहिर आउनु, कालो मोसो दलिदिनु, ऋण नतिर्नु भने जस्ता अराजक भन्दा अराजक भाषण गर्दा पनि राज्य मूक दर्शक बनिरहेको छ। धेरैले भन्ने गर्छन् दुर्गा प्रसाई जहाँ गयो त्यही भाँड भैलो गर्ने गर्छन्, दुर्गा प्रसाईले जसलाई छुयो उही समाप्त बनाउने गर्छन्। हेर्दा पनि त्यस्तै देखिन्छ। सुरुमा नेकपा बन्दाताका मार्सी चामलको भात खुवाएर चर्चा कमाएका दुर्गा प्रसाई पछि नेकपा नै विघटनमा परिणत भयो। नेकपा विघटन भइसके पछाडि पुनः पुरानै संरचना माओवादी र एमाले छुट्टा छुट्टै हुन पुगे। त्यति बेला केपी ओलीतिर टाँसिएर एमालेको केन्द्रीय सदस्य भएका दुर्गा प्रसाई एमाले पनि भने जस्तो प्रश्रय नदिएपछि राजाको पछि लागे र राजालाई मेची पुलमा लगेर राष्ट्र राष्ट्रियता धर्मको नाममा भजाएर राजालाई भजाएर उनी आफ्नो फाइदाका लागि त्यहाँ पनि बोल्न थाले। उनले प्रत्येक अन्तर्वार्ता र प्रत्येक कार्यक्रममा कहिले पनि नछुटाएको कचन कवलमा एउटै रुखमा झुन्डिएर तीनजना महिला दिदीबहिनीले आत्महत्या गरे र काठमाडौँमा कृष्ण आचार्यले गरेको त्यो आत्मदाहको प्रसङ्ग उनी कहीँ छुटाउँदैनन्। यस्ता गरिब वर्गहरू जसले केही गर्न खोज्दै थिए, मध्यम वर्गहरू जसले केही गर्न खोज्दै थिए, उनीहरूलाई सहकारीको ऋणले थला पारेको छ अथवा गरिबीमाथि सेन्टिमेन्टल भाषण गरेर, गरिबीमाथि आकर्षणका भाषणहरू गरेर ऋण तिर्न पर्दैन मिना हुन्छ भनेर झुटो बोलिदिएर उनीहरूलाई आकर्षणमा लिइरहेका दुर्गा प्रसाईले राजाबाट पनि केही नहुने अपेक्षा गरेपछि भाषण गर्दै भनेका थिए, रवि लामिछाने र म मिल्यौँ भने देशै काया पलट गरिदिन्छौँ। हिजो सार्वजनिक भएको कपुरबोट टिभीको अर्को अडियो काण्डमा त्यहाँ फोन गर्दै गरेका व्यक्तिले भनेका छन्, दुर्गा दाई र रवि दाई मिल्यो भने राम्रो हुन्छ भनेकै थियौँ, त्यतिखेर मान्नु भएन भनेर स्पष्टसँग भनिएको छ। अर्थात् दुर्गा प्रसाईसँग साँठगाँठ गरेको भए रवि लामिछानेको यो अडियो काण्ड बाहिर नल्याउने विचारमा थिए दुर्गा प्रसाई। तर दुर्गा प्रसाईको अराजकता टेलिभिजन ताका नै रवि लामिछानेले पत्ता लगाइसकेका थिए। रवि लामिछानेको कारणले गर्दा दुर्गा प्रसाईको धेरैवटा काम चौपट भएको छ। तर पनि दुर्गा प्रसाई आफ्नो स्वार्थका लागि रवि लामिछानेसँग राजनीतिक सम्बन्ध बनाउन चाहन्थे, सँगै अघि बढ्न चाहन्थे। तर रवि लामिछानेले दुर्गा प्रसाईको त्यतिखेर नै नाडी छामेका थिए जतिखेर मार्सी चामलको भात खुवाएर विवादित बनेका थिए दुर्गा प्रसाई। जतिखेर दुर्गा प्रसाईले किर्ते नक्सा देखाएर, किर्ते कागज बनाएर 21 बिघा जग्गालाई 24 बिघा बनाएर हुँदै नभएको जग्गाको चाहिँ किर्ते कागज गरेर ऋण खाएका थिए। त्यो कुरा पर्दाफास भयो। राज्यको सेवा गर्न बसेको एक प्रहरी जो राष्ट्रसेवक प्रहरी हुन्छ, एक मामुली व्यवसायी व्यक्तिका लागि राज्यले खर्च गरिरहेको छ भनेर रवि लामिछानेले पर्दाफास गराइदिएका थिए। त्यही कारण पनि दुर्गा प्रसाईले त्यो प्रतिशोध पनि साधेको हुनुपर्छ। अन्य थुप्रै कुराको पर्दाफास भएको थियो। कोभिडको बेलामा 20 लाख 20 लाख रुपियाँ लिएर करोडौँ वसुली गरेको धन्दा पनि पर्दाफास गरिदिएका थिए रवि लामिछानेले। यस्ता थुप्रै काण्डहरू रवि लामिछानेको टिम लगायत रवि लामिछानेले सार्वजनिक गरिदिएका थिए। त्यतिखेरदेखि नै दुर्गा प्रसाई रवि लामिछानेसँग रुष्ट देखिन्थे। रवि लामिछाने टिमका थुप्रै पत्रकारहरूलाई आकर्षण गर्न खोजेको आरोप पनि उनीमाथि लगाउँदै आएका छन्। झापाबाट त्यतिखेर न्युज 24मा रिपोर्टिङ गर्ने थुप्रै साथीहरूले त्यो कुरा पनि बाहिर ल्याइसकेका छन्। दुर्गा प्रसाईको रवि लामिछानेसँगको टसल अहिलेको होइन। उनी भन्छन् थुप्रै सौदाबाजी गरे रवि लामिछानेले, थुप्रै सौदाबाजी गरे, टिभी हुँदादेखि सौदाबाजी गरेर खाँदै आएका छन्, अझै मसँग 3-4वटा टेप रेकर्ड बाँकी नै छ भनेर भनिरहेका छन्। देशमा अराजक गतिविधि गरेर ऋण नतिर्ने मान्छेलाई पक्रिन नसक्ने राज्य हुँदैन भनेर ऋषि धमलासँगको अन्तर्वार्तामा पूर्व गृहमन्त्री वामदेव गौतमले भनिसकेका छन्। वामदेव गौतमले के भनेका छन् भने दुर्गा प्रसाई जस्तो व्यक्तिलाई तत्काल पक्रेर थुन्न सक्ने क्षमता राज्यले राख्न पर्थ्यो, तर त्यो ताकत राज्यसँग छैन, किनकि यहाँ राज्य नै छैन। यदि रवि लामिछाने गृहमन्त्री थिए र उनको बहुमत थियो भने दुर्गा प्रसाई जस्ता अराजक गतिविधि गर्ने व्यक्तिहरू यतिखेर बाहिर भुक्दै हिँड्न पाउँदैन थिए। होइन, लाज पनि कति साह्रो नलागेको हो, आफै 2 करोड घुस दिन तयार छु भनेका व्यक्ति म निर्दोष छु भनेर छाती फुलाएर कसरी हो? ढाका प्रसाद, ढाका कुमार श्रेष्ठले गल्ती गरेका हुन्, उनलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ प्रमाणित भयो भने। ढाका कुमार श्रेष्ठ हुन् कि होइनन् त्यो त अहिलेसम्म पत्ता लागेको छैन, आरोप मात्रै हो, होला वास्तविकता होला, 90% हो नै भन्छन् सबैले। तर घुस दिन खोज्ने दुर्गा प्रसाई त हजार लाख पर्सेन्ट दुर्गा प्रसाई नै हुन् नि, त्यसमा त कुनै दुविधा छैन। नेपाल राज्यको कानुनले के भन्छ? घुस लिने र दिने दुवै देशका महान ठुला शत्रु हुन् भनेपछि अब दुर्गा प्रसाईलाई कारवाही हुनुपर्छ कि पर्दैन? दुर्गा प्रसाईलाई कारवाही गरिनुपर्छ कि पर्दैन? अझै उनी मिडियामा छाती फुलाएर म त डनै भएँ, के के नै गरेँ भनेर हिँड्छन्। मिडियाहरू पनि उनकै पछि लाग्छ। मिडिया इथिक्स के हो बुझ्नुहोस् तपाईँहरू। उनी एकतर्फी रूपमा आरोप लगाउनेदेखि धम्की धमास दिनेदेखि अनेक गरेका छन्। ब्याङ्कको ब्याज तिर्न पैसा छैन, अरूलाई उकास्दै हिँड्ने व्यक्ति आफू त घुस दिएर काम लगाउन खोज्दा रहेछन् नि दुर्गा प्रसाई। अहिले थुप्रैजनालाई घुस खुवाइसकेको छन् कि अनुसन्धान गर्ने कि नगर्ने? उनको बानी नै घुस दिएर काम लगाउने रहेछ। खानेले त खायो, खान खोज्नेलाई त कारवाही गर्नै पर्छ, तर दिन खोजेर दिएर आफ्नो पक्षको काम गराउन खोज्नेलाई कारवाही गर्ने कि नगर्ने? हुन त प्रचण्डसँगै चोचो मोचो मिलाएका, केपी ओलीसँगै चोचो मोचो मिलाएका अथवा केपी ओली र प्रचण्डलाई आफूले भात खाने टेबलमा सँगै राखेर मार्सी चामलको भात खुवाउन सक्ने ताकत भएका दुर्गा प्रसाईलाई कसले पक्रेर कसले कारवाही गर्ने? यो त मैले दिउँसै तारा देख्ने कुरा गरेँ कि क्या हो? हो, राज्य थियो भने उनले गरेका अराजक भाषणहरू त सुनेका छौँ नि। खुकुरी बोकेर हिँड्नुहोस्, कालो मोसो दलिदिनुहोस्, ऋण तिर्दै नतिर्नुहोस्, वित्तीय व्यवस्था ऐन र कानुनले ऋण तिर्दै नतिर्नुहोस् भन्न पाइँदैन। हो, ब्याजदर बढी भयो भने आन्दोलन गर्न पाइन्छ, तर ऋण तिर्दै नतिर्नुहोस् भन्न पाइँदैन भनेर वित्तीय विज्ञहरूले भनिरहेका छन्। पुनः पूर्व गृहमन्त्री समेत भइसकेका वामदेव गौतमले किन भने त पक्रेर थुन्नुपर्छ दुर्गा प्रसाईलाई भनेर? थुप्रै व्यक्तिहरूले आरोप लगाइरहेका छन्। अझ उनी भन्छन् राष्ट्रिय राष्ट्रियता, धर्म र नागरिक बचाउ अभियान। कहाँ पुग्यो अभियान? घुस दिएर काम लगाउन खोज्नेको राष्ट्र राष्ट्रियता, धर्म र नागरिक बचाउ अभियान हुन्छ? यो कल्पना पनि गर्न नसकिने हास्यास्पद कुरा गर्दैछन् दुर्गा प्रसाई। कहिलेसम्म चल्छ उनको यो नौटङ्की, तिकडमबाजी, नाटकबाजी? हामी भने हेरेरै बस्न बाध्य छौँ, किनकि राज्य नै निरीह भएपछि तपाईँ हामी बबुरो हेर्ने र सामाजिक सञ्जालमा कमेन्ट गर्ने भन्दा बाहेक अरू केही गर्न सक्दैनौँ। दुर्गा प्रसाई भन्छन् उनी विरुद्ध बोल्नेहरू सबै रविका साइबर सेनाहरू हुन्। भनेपछि यी देश विदेश भएका सम्पूर्ण व्यक्तिहरू साइबर सेना हुन् त, जो स्वतःस्फूर्त रूपमा रवि लामिछानेको समर्थन गर्छन्। रवि लामिछानेको विरोध गर्ने पनि भेटिन्छ सामाजिक सञ्जालमा। समर्थन र विरोध त भइरहन्छ, तर उनी भन्छन् केही उनको विरुद्धमा बोल्यो भने एक मिनटमा हजारौँ रिप आइपुग्छ। त्यो त आफूले कस्तो गतिविधि गर्यो त्यो त आफूले पनि मूल्याङ्कन गर्ने कुरा हो नि। भलै को सही को गलत भन्ने कुरा कानुनले छुट्याउला, तर यसरी अराजक बोल्दै हिँड्ने दुर्गा प्रसाईलाई कारबाही हुनुपर्छ कि पर्दैन, यो गम्भीर प्रश्न यहाँ खडा भएको छ। आजै अर्को घटना पनि भएको छ कि ग्यालेक्सी फोकेमा सिधा कुरा सञ्चालन गरिरहेका युवराज कँडेल, जो न्युज 24 देखि नै रवि लामिछानेको साथमा थिए। रवि लामिछानेले न्युज 24मा सिधा कुरा जनतासँग चलाउँदा रिपोर्टमा उनकै आवाज गुन्जिन्थ्यो र रिपोर्टमा निर्माणमा सहयोगी भूमिका पनि निर्वाह गर्थे। त्यसै गरी जुन शालिग्राम पुडासैनीको हत्या प्रकरण, आत्महत्या दुरुत्थानको जुन अभियोगमा दुवैजना सँगै पक्राउ पनि परेका थिए, रवि लामिछाने र युवराज कँडेल चितवनमा। त्योभन्दा पछाडि ग्यालेक्सी फोकेतिर रवि लामिछाने गएपछि उनीसँगै त्यहाँ पनि एवं रीतिले सिधा कुरामा उनी रिपोर्ट बनाउँथे। रवि लामिछाने आफ्नो कार्यक्रम छोडेर राजनीतितर्फ गएपछि उनको कार्यक्रम युवराज कँडेलले नै सम्हाल्दै आएका थिए। तर उनै युवराज कँडेल टेलिभिजनको आन्तरिक टिमले आफूले चलाएको कार्यक्रम र 9 महिना अगाडिको रिपोर्टलाई गुपचुपमा डिलिट गरेको र काम गर्ने वातावरण नभएको भन्दै फेसबुकमा यसरी स्ट्याटस हाल्दै उनी आजबाट ग्यालेक्सी फोके छोडे भनेर त्यहाँबाट राजीनामा दिएर निस्केका छन्। अब उनी पनि राजनीतिमै जान्छन् कि कता जान्छन् त्यो भने हेर्नै बाँकी छ। हामीले उनको स्ट्याटस पनि यसरी राखिसकेका छौँ, थुप्रै मिडियाहरूले हालिसकेको छ के भनेका छन् उनले भनेर। र दुर्गा प्रसाईले न्युज 24सँगको अन्तर्वार्तामा यो पनि भनेका छन् कि युवराज कँडेल पनि अराजक भन्दै मलाई उनलाई अराजक भन्ने सबै नराम्रो हुन्छन् अरे। तपाईँको आलोचना सुन्न सक्नुहुन्न भने ती सबै आलोचकहरू अराजक, तपाईँका आलोचना गर्नेहरू सबै राष्ट्रद्रोही, देशद्रोही, तपाईँले भने जस्ता सामन्ती हुन् त तपाईँका आलोचना गर्नेहरू पक्कै होइन। तपाईँ दुधले नुहाएको मान्छे हुँदै होइन, म दुर्गा प्रसाईलाई भन्न चाहन्छु। र अब राज्यले राज्य भएको जस्तो अनुभव आभास गराउनु पर्यो। एउटा मेयर बालेन शाहले त्यत्रा संसद सरकारलाई तिरखिरी बनाइदिएका छन् फोहोर नउठाइदिएर। हेर्नुहोस् त कतिसम्म बिजोग छ हाम्रा देशका नेताहरूको हालत। एकजना बालेन शाहले जो काठमाडौँ महानगरपालिकाका स्वतन्त्र मेयर हुन्, स्वतन्त्रबाट उठेर मेयर पदमा निर्वाचित व्यक्ति, उनले फोहोर उठाउँदिन, तिनीहरूलाई इज्जत गर्दिन, मान्दिन भनेर ठाडो च्यालेन्ज दिए। हुन त मेयरको शैली अलिकति भएन होला, तर शैली पुऱ्याएर भनिन्जेल त भनेका रहेछन् नि, उनले फेरि स्पष्टीकरण त दिए। त्यतिन्जेल भन्दा पनि नसुनेपछि उनी बाध्य भएर फोहोर नउठाउने र आफ्नो फोहोर जब काम गर्दैन त मात्रै फोहोर उठाउने भन्ने एउटा विरोधको शैली हो यो। यसरी कहिलेसम्म अराजकता चल्छ होला? तपाईँ हामी सम्पूर्ण जनता आआफ्नो ठाउँबाट जागरुक हुन जरुरी छ र यस्ता विकृति, विसङ्गति र यस्ता अराजक तत्त्वहरूको विरुद्ध जहाँ हुनुहुन्छ त्यहीँबाट विरोध गर्नुहोस्। म यही भन्न चाहन्छु, अराजक तत्त्वहरूलाई जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ त्यही अवस्थाबाट आफूले सकेको रूपमा विरोध गर्नुहोस्। उनीहरूलाई हतोत्साहित गर्नै पर्छ, किनकि अराजकता देशमा मौलायो भने, विसङ्गति देशमा मौलायो भने पक्कै पनि तपाईँ हामीलाई भोलि आउने सन्ततिहरूलाई राम्रो हुँदैन भन्दै आजको बसाइबाट म आशिष शाह ठकुरी बिदा माग्छु। नमस्ते।